ए गाइस, यो भिडियो चाहिँ तिनीहरूको लागि हो जो चाहिँ इजरायल आउनुको लागि प्रिपेरेसन गरिराख्नु भएछ है। कति चाहिँ मनमा ठानिराख्नु भएको छ कि म इजरायल जान्छु भनेर है। र कतिजनाले चाहिँ अब मेन्टली प्रिपेयर पनि भइरहेको होला है आउनुको लागि। र म चाहिँ के भन्छु भन्दाखेरि यहाँ आउनुको लागिलाई चाहिँ होइन, अब जस्तै कतिले चाहिँ अब पैसाहरू देखेर होइन, अरूले भिडियो पोस्टहरू गरेको, राम्रो राम्रो लुगाहरू लगाएको, हिँडेको, खाएको होइन, मजा गरेको देखेर मात्रै यहाँ आउँछु भनेर चाहिँ नसोच्नु होला। किनकि इजरायलको सिचुएसन सधैँ एउटै रहँदैन होइन। कोही बेला जियो पोलिटिकल सिचुएसन आउँछ, वरको सिचुएसन आउँछ, कोही बेला काम राम्रो हुँदैन होइन, कोही बेला टफ काम पर्छ होइन, कोही बेला कामहरूको पुरा मर्का पर्छ क्या। अन्त त्यही कारणले गर्दामा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकदमै मेन्टली प्रिपेयर भएर आउनु होइन। र आफूले सङ्कल्प लिएर आउनु कि म चाहिँ त्यहाँ गएर चाहिँ जस्तो सिचुएसनमा पनि एडजस्ट हुन्छु है। अलिकति अब जस्तै अलिकति घरमा सिचुएसन अलिकति खराब हुँदाखेरि हामीले कसरी ट्याकल गर्छौँ, त्यस्तै पाराले हामी ट्याकल गर्छौँ र जसरी भए पनि म चाहिँ अघि बढ्छु र आउँछु भन्ने पाराले चाहिँ त्यसरी चाहिँ आउनु होला होइन। बेकारमा अरू कुरोहरू त्यो बित्था बित्थाको पैसा मात्रै कमाउँछु, त्यहाँदेखि अरूले देखेको कुरो मात्रै होइन गरेर चाहिँ त्यस्तो सोचेर मात्रै चाहिँ नआउनु होला होइन। यो चाहिँ मेरो एडभाइस जस्तो हो मेरो आउने भाइ बहिनीहरू है, दिदीभाइ बहिनीहरू सबैजनालाई होइन। अन्त यही हो, अब अहिलेको सिचुएसन अलिकति खराब छ, तर खराब भए पनि त्यस्तो साह्रो चाहिँ खराब छैन होइन। अन्त यस्तो सिचुएसन आइ नै रहन्छ र हामी अघि बढ्दै जानुपर्छ है। सबैजनालाई है, जो जो आउनेवाला छ उनीहरूलाई पनि welcome छ र जो यहाँ हुनुहुन्छ उनीहरूलाई पनि स्टे सेफ। र यति भन्दै thank you so much.